गुरु एचएन पाण्डे अनि यहाँ उपस्थित सम्पूर्ण मेरा साथीहरू, आज म अस्ति भर्खर मात्र पढेको आमाको सपना कविताको कक्षा प्रस्तुतिकरण दिन गइरहेको छु। कृपया अन्तिमसम्म सुनेर साथ दिनुहोला भन्ने आग्रह गर्दछु। सर्वप्रथम म यस गोर्खा इन्टरनेसनल पब्लिक सेकेन्डरी स्कुलमा अध्ययनरत कक्षा 12 की रञ्जिता चौधरीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। गोपाल प्रसाद रिमालद्वारा लिखित आमाको सपना कविता यो एक क्रान्तिको सपना कविता हो। यसमा कविले आमालाई एउटा ठुलो सम्मान दिएर आमाको बारेमा केही लेखेका छन् र आमा र छोराको बिचको संवाद प्रस्तुत गरेका छन्। स्वच्छन्दतावादी, प्रगतिवादी काव्यधाराका सशक्त प्रतिभा भएका गोपाल प्रसाद रिमालले आमाको सपना कविता विक्रम सम्वत 1997 सालमा शहीद काण्डबाट चिरिएर विक्रम सम्वत 2000 सालमा शारदा पत्रिकामा आमाको सपना कविता प्रकाशन गरेका हुन्। जसमा प्रजातन्त्र राणा शासनको अन्त्य गरी प्रजातन्त्रको सुनौलो बिहानी ल्याउने सपनाबारे व्याख्या गरिएको छ। रिमालद्वारा रचित आमाको सपना कविता एक संवादात्मक शैलीमा प्रारम्भ भएर संवादात्मक शैलीमा नै अन्त्य भएको छ। नेपाल आमा र नेपाल आमाको सन्ततिबीच भएको यस संवादमा प्रजातन्त्रको सुनौलो बिहानी ल्याउने भन्ने बारे व्याख्या गरिएको छ। यस कवितामा क्रान्तिप्रति दृढ विश्वास राख्ने आमाले आफ्नो छोरालाई सम्झाउँदै भनेकी छिन्, प्रजातन्त्र आउँछ र क्रान्ति आउँछ र देशमा एक दिन परिवर्तन ल्याउनेछ। तर क्रान्तिप्रति विश्वास त्यति नगर्ने छोराले भने अलि शङ्कास्पद रूपमा क्रान्तिलाई हेरेर आमालाई प्रश्न गरेका छन्, आमा त्यो आउँछ र? त्यसैले आमाले आफ्नो सन्तानलाई सान्त्वना दिनका लागि भनेकी छिन्, हो बा त्यो आउँछ। जसरी कालरात्रिले अँध्यारो कालरातलाई चिरेर सुनौलो किरण, सूर्यको किरण प्रकाशले संसारभरि झलमल्ल उज्यालो पारिदिएको हुन्छ, त्यसरी नै क्रान्ति आएर देशमा भएका अन्याय, अत्याचार र अधर्मको अन्त्य गरी प्रजातन्त्रको सुनौलो बिहानी ल्याएर त्यसको अन्त्य गर्नेछ, देशमा न्याय ल्याउनेछ र राम्रो परिवर्तनका साथ देशलाई सुन्दर बनाउनेछ। टाढैबाट हेर्दा पनि तलक्क तल्किने शिर झैँ त्यसको कम्मरमा हरेक नेपालीको प्रति तिमीले एउटा खुकुरी, एक हतियार देख्नेछौ, जसको सहायताले उसले देशमा शान्ति ल्याउनको लागि सहयोग गर्नेछ, जसको सहायताले उसले राणा शासनको विरुद्ध लडेर देशमा परिवर्तन ल्याउनेछ। त्यसै यति भन्दा पनि छोराले आफ्नो आमाप्रति खासै त्यति आमाको कुराप्रति त्यति विश्वास नराखेर फेरि भनेका छन्, हो र आमा त्यो आउँछ र भनेर भन्दा फेरि आमाले आफ्नो छोरालाई विश्वास दिलाउँदै भनेकी छिन्, हो बा त्यो आउँछ, त्यो अवश्य पनि आउँछ। तिमी जन्मदा त्यो छुँदा पनि दाग लाग्ने झैँ त्यो कलिलो अनुहारमा मैले त्यो क्रान्तिको तिम्रो छवि छाया देखेको थिएँ। तिमी मुस्कुराउने त्यो तिम्रो मुस्कानमा क्रान्तिको मिठो मुस्कान देखेको थिएँ। तिम्रो त्यो तोते बोलीमा क्रान्तिको मधुर ध्वनि गुनगुनाएको देखेको थिएँ, तर तिमी त्यो होइन रहेछौ। तिमीलाई त्यसले आफ्नो मधुर ध्वनिमा प्रवेश गराउन सकेनछ, त्यसले तिमीलाई आफ्नो बाँसुरी बनाएनछ। जसरी मधुर ध्वनिको लागि बाँसुरीको आवश्यक पर्छ, त्यसरी नै क्रान्ति ल्याउनको लागि त्यसले तिमीलाई आफ्नो साधन बनाएनछ। जे होस्, जे भए पनि म अहिले निराश छैन, किनकि म एउटी आमा हुँ। त्यस्ता सन्तान जन्माउने ममा अझै पनि क्षमता छ। म एउटा सम्पूर्ण आमाको सिर्जना शक्तिको मुख भएर बोलिरहेको छु। यो मेरो क्रान्ति आउनुको सपना, यो मेरो कुनै अल्छीको सपना होइन, नराम्रो सपना होइन। यो मेरो पूर्ण विश्वासका साथ देखेको सपना हो। त्यो अवश्य पनि आउँछ, किनभने त्यो आउँदाखेरि तिमीलाई सपना चाहिँ लाग्ला, तर त्यसले त्यो आयो भने तिमी त्यो आउँदाखेरि संसारको सबैभन्दा चिसो वस्तु हिउँ र संसारको सबैभन्दा तातो वस्तु आगो भएर आउनेछ। तिमी सपना चाहिँ देखेर तिमीलाई सपना चाहिँ लागेर तिमीले त्यसलाई महसुस र छुन कोसिस गर्नेछौ, तर त्यो हिउँ र आगोभन्दा पनि बढ्ता छोइने भएर आउनेछ। तिमी यसरी चुम्बकीय झैँ म सामु आएर म मेरो काखमा घोप्टिएर क्रान्तिबारे कथा सुन्ने झैँ कुरा सुन्ने छैनौ। तिमी पनि त्यो आउँदा तिमी पनि त्यसलाई ल्याउन उठ्नेछौ, अघि बढ्नेछौ। त्यसको सहायतामा तिमी पनि क्रान्तिको सहायतामा तिमी पनि देशमा परिवर्तन ल्याउन अगाडि बढ्नेछौ। यसरी रोगीलाई चाहिँ आनन्द दिन तिम्रो कपाल मुसारिरहनु पर्ने मलाई पर्ने छैन। तिमी त्यसको सत्य कुरालाई ग्रहण गर्ने क्षमता तिमीमा उत्पादन हुनेछ। तिमी आफू पनि लाख सम्झाउँदा आमाको, आफ्नो सन्तानलाई जहाँ जाँदा पनि लाख सम्झाउँदा आमाको मनले नछोड्न मान्ने आमाको मनलाई त्यो आउँदा तिमी आफै सान्त्वना दिएर बिदा हुनेछौ। तिमी पनि उठ्नेछौ, देशमा जागरण ल्याउनेछौ, परिवर्तन ल्याउनेछौ, विकास गर्नेछौ। देशमा भएका व्याप्त अन्याय, अत्याचार, अधर्मका अन्त्य गरी प्रजातन्त्रको सुनौलो बिहानी ल्याउनेछौ। एक जहानिया 104 वर्षसम्म चलेको एक जहानिया निरङ्कुश राणा शासनको अन्त्य गरी तिमीले पनि देशमा प्रजातन्त्रको सुनौलो बिहानी ल्याउन सहयोग गर्नेछौ। तिमी पनि एक दिन उठ्नेछौ जति बेला त्यो आउनेछ। जसरी ठुलो हुरीले आएर सब पातपतिङ्गरलाई आफूमा समेटेर ठुलो आँधी, एउटा शक्तिशाली आँधी बन्छ, त्यसरी त्यो हुरी बनेर आउनेछ। तिमी पातपतिङ्गर बनेर पछ्याउनेछौ र देशमा परिवर्तनको विकास ल्याउनेछौ। तर पनि तिमी एउटा कुरा याद राखिराख छोरा, त्यो अवश्य पनि आउनेछ। त्यो आयो भने तिमी पनि त्यसको पछि धाउनेछौ, देशमा परिवर्तन ल्याउनेछौ। मैले तिमी जन्मदा मेरो यौवनभरिको सपना थियो, तिमी नै हौ भन्ने मेरो यौवनभरिको सपना थियो, तर तिमी त्यो रहेनछौ। तिमी पनि त्यस्तै नै बन्नेछौ भन्ने मेरो आशा रहनेछ। त्यो जसरी कालो रातलाई, अँध्यारो रातलाई चिर्दै सूर्यको बिहानी किरणले संसारभरि उज्यालो पारिदिन्छ, त्यसरी नै त्यो आउनेछ। यति भन्दा पनि छोराले अझ पनि पूर्ण विश्वास नगर्दै फेरि भनेका छन्, आमा त्यो आउँछ र मलाई त फेरि बिहानीको उषाले चरीको चिरबिर चिरबिरलाई पर्खेर पर्खेर बसे झैँ मेरो हृदयलाई अझै पनि कुटकुट्याइसक्यो। त्यो आउँछ कि कति बेला आउला र त्यसलाई म देखौँला, त्योसँग म भेट गरौँला भन्ने आशा ममा अझै पनि छ आमा। यति भनेको छोराको यस्तो प्रश्न अझै पनि क्रान्तिप्रति पूर्ण विश्वास नभएको सुन्दा छोराले भने आमाले छोरालाई विश्वास दिलाउनको लागि फेरि भनेका छन्, हो बा, त्यो आउँछ, अवश्य पनि आउँछ। यसरी यस कविताको अन्त्य कविले गरेका छन् र म पनि मेरा यही कक्षा यस कक्षा प्रस्तुतिकरण यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।